नेपालको राजधानी गान्तोक।
बाटो है यस्तो छ, बाटो, नेपालको बाटो। ह्याप्पी ल्यान्ड आउने बाटो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ पार्किङहरू छ र उता पर पर चाहिँ हजुरहरूले चाहिँ डाँडा काँडा देख्न सक्नुहुनेछ, हरियाली, वन जङ्गल, बदाम। ल त केटाकेटी हो। 50को छवटा। ए, कान्छी बाबाले किन्दैछ हाम्रो अन्नदाताले।
अन्नदाता अहिले पुरै गरिब भइरहेको छ।
आयो।
म चाहिँ क्यामेराम्यानकै।
स्वागत छ।
चाहिँ थुनेर राखिएको हुन्छ। खासमा चाहिँ मलाई चाहिँ यस्तो चाहिँ मन पर्दैन। यस यस, दामी जाँदैछ, कतैतिर पनि गइहालोस् न।
धेरै राम्रो भयो भिडियो।
बल्ल राम्रो भयो भिडियो। नाच डान्स छिटो, यस्तो डिस्को आइरहेको छ। भएको सकिएको? काशी आमा लु देऊ त। कोसँग? ल। यस यस, सरी। इन्जोय गर्ने यसरी नै हो है। दामी दामी। हाँसेर मार्ने भयो। फ्लावर्स लभरहरू त त्यही हो, फुलै मात्र हेर्छौँ हामी। कहाँ गएको ओ गाइजहरू, कता हो? कत्रो कत्रो हुन्छ।
तिमीलाई
नाचेको।
यति त
आयो।
तिम्रो हात समय रखौँला।
समय हाल्न त यो।
खै स्विमिङ कहाँबाट पुग्छौँ हामी? हेरौँ न, स्विमिङ खेल्नु मन परिहाल्छ।
त्यही बाटो। तेरे सँगै इश्क लगाया ऐसा, हो रहा न फिर मैं अपने जैसा, तेरा नाम इश्क,
मेरा नाम
इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम, मेरा नाम, तेरा नाम। My dear darling Kanchi Baba, I love you always, I miss you always. पछाडिपट्टिको चाहिँ एकदम राम्रो दृश्य छ र यो चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुलमा सम्पूर्ण बालबालिकाहरू, ठुलो मान्छेहरू खेलिराख्नु भएको छ।
ज्यान छ भने त के गर्नु हौ?
कस्तो बुझेको?
लुक्से लड्छ अन्त म बुझिहाल्छु।
हृदयको माया तिम्रै हो, यो जीवन मात्रै होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न डाँडालाई फुलले ढाकियो, टिपन एउटा टिपेर फुलकोमा गाँसिदेऊ न।
ल तब त मलाई भेट्यो भने उठ्छ होला
काशी स्विमिङ गर्ने हो, खतरा गर्नुपर्छ ल। कस्तो लाग्यो?
दामी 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 दामी।
कति राम्रो राम्रो गीत गाउँदै थिइस् त हौ हिजो राति गाना।
कतिखेर?
हिजो अस्तिदेखि गाएको गाइ थिइस् त।
मलाई त गीत मात्रै गीत गाउँदै आज न म पुरै गाना सुन्छु, पुरा मिक्स सुन्छु।
गाउने बेलामा चाहिँ आउँदैन होइन?
होइन, मलाई आउँछ नि, मलाई सरम लाग्छ, तपाईँले हालिहाल्छ भरे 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 युट्युबमा आइरहेको हुन्छ।
गाना गाना गाना।
अन्त तपाईँले भिडियो गर्नु थाल्यो, म त सिन्सियर, म सिम्पल नि। उटपटङ गर्नु सबै छोडिहाल्नुपर्छ, सबै छोडिहाल्नुपर्छ।
मेमोरी मेमोरी हो नि त यो त, मेमोरी।
अब सिन्सियर भएर बस्नुपर्ने नि गरेर।
आयो भाइ पनि गाइदेऊ लु एउटा।
यसरी नाचिदेऊ न त,
हुँदैन, नाचिदेऊ उसो भए।
नाचिदेऊ न त। उसको नाम चाहिँ मन कुमारी हो नि। भर्खर आएको कि पुरा शर्माउँछ। कपाल बाँध्नु भनेको छ उसले, अलिक लामो पारेर मात्रै बाँध्छ अरे। होइन, उताबाट खिच्नु त नाना, अलिक म लुती निक्लिन्छ कि। यताबाट त म पुरै पुरै मध्ये
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाकन
मन
नेपालको सुरुङ्गामा अवस्थित यो चाहिँ ह्याप्पील्यान्ड पार्क हो र ह्याप्पील्यान्ड पार्कमा चाहिँ हामी नेपालीहरू मात्र नभई विदेशी पर्यटकहरू पनि आउनुभएको छ। विदेशी पर्यटकहरू चाहिँ हाम्रो भारतदेखि आउनुभएको छ, इन्डियादेखि, र उहाँहरूले चाहिँ यहाँको भारतमै बनेको ताजमहललाई चाहिँ यहाँनिर ताजमहलको स्वरूप दिएर बनाइएको छ र यो ताजमहलको स्वरूपमा उहाँहरूले फोटो खिचेर इन्जोय गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई नेपाल भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै विभिन्न क्षेत्रबाट आउनुभएको छ। साना साना बालबच्चा बालबालिकाहरू पनि आएका छन्। र यसै गरेर यो हाम्रो ह्याप्पील्यान्डमा सम्पूर्ण विदेशी पर्यटकहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र सम्पूर्णको लागि यो राम्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा हजुरहरूले ह्याप्पील्यान्डलाई लिन सक्नुहुनेछ। कृपया let's enjoy with us Happyland Selfie डाँडा।
होइन न।
ए अन्त नि बाफ्रे पोहोर हो यो र म गफ गरेको कि यति धेरै।
भाले पार्छ कि ए अब चाहिँ सुत्नु पर्ने रहेछ। राति उठ्दै एप्पल काट्दै खाने त्यो दिन त भयो, त्यो रात त भयो एप्पल हो। देमाले एप्पल राखिरहनु भएको थियो, त्यो एप्पल काट्दै खाँदै।
कसले राखेको? मम्मीले। सुन्तलाहरू स्याउहरू राख्नुभएको रहेछ कि मम्मीले। अब हामी चाहिँ खालि हस्पिटल जाने, कहाँ जाने, के गर्ने काममा मात्रै कुदेको कुदे क्या। अब हस्पिटल जाँदा के गफ निस्किन्छ होइन, त्यो डक्टर पर्ख्यो त्यस्तै उस्तै गफ निस्किन्थ्यो नि त। एक दिन त मम्मीहरूकोमा गएर सुतेको कि दुईजना त, बाफ्रे हामीले त बेलुका साँझ साँझ निदाउन आँटेको थियौँ, फेरि बिउज्यौँ क्या। अनि यस्तो एप्पल सेप्पल के के खोजेर खायौँ नि त। अनि खाएपछि गफ गर्नु थालेको, बिहान त छर्लङ्गै हो नि, भाले बासेको 4 कि 4:30 5 त्यस्तै भएको थियो होइन। अनि यसले के भन्नु थाहा छ, हेर्नु त नाना हाम्रो कति धेरै गफ थिएछ, सँगै हिँड्दैछौँ, बोल्दैछौँ, सुत्दैछौँ, एउटै घरमा बस्दैछौँ, तर हाम्रो कुराहरू कति धेरै बाँकी रहेछ नि भन कि। छक्क परेको क्या हामी त्यतिखेर साँच्चीकै। त्यो पल त म पनि कहिले बिर्सिँदिनँ। ब्युटिफुल मेमोरिएबल के अरे पलहरू चाहिँ कान्छी बाबासँग मेरो धेरै नै छ। So that I love you so much BBY.
Love you too much.
नाना होइन, नानालाई हेपेर आजकल के तिमी भन्नु थालेको छ बेला बखतमा।
तिमी बिना गीतले गर्दा त्यस्तो इफेक्ट परेको।
हो नि हो। ओइ भाइ, हेलो हेलो हेलो, यता आउनुहोस् न, यता खिचाउने अरे फोटो तपाईँसँग। ओइ आइज, यो खिचाउने अरे। हेलो हेलो, तातो रहेछ हात। बा ह्यान्डसम न ह्यान्डसम छ कि के थाहा भाइ। लु सबजना उँभो, ल भिडियो पनि गरिदिनु पर्यो। ल तासी यो पनि देऊ। 7 8 भविष्यको लाउरे है हाम्रो भाइ चाहिँ।
8 2 8 3।
ए त्यस्तो डिस्ट्र्याक्ट गराउँदैमा गऱ्यो भने त भाइ तिमी काम नलाग्ने रहेछौ। त्यो के भन्छ तिम्रो के भन्छ कन्सन्ट्रेसन भङ्ग गर्न खोज्यो भन्दैमा भङ्ग गर्नु।
तर होइन नाना, स्पोर्ट्सको काउन्टिङ यस्तै हो।
यस्तो चाहिँ गर्दैन।
यस्तै हो।
8:30, 9:30।
तपाईँको यस्तो भन्छ, पुसअप गर्नु लाउँछ 10 10 टाइम होइन, गरिसक्दा नसक्दा बाउको नाममा 10 खेप थपिदिन्छ, आमाको नाममा 10 खेप थपिदिन्छ, गर्लफ्रेन्डको नाममा 10 खेप थपिदिन्छ, थपेको थपेको हुन्छ। नसकेर हामी त भुइँमै लडिबस्ने नि।
ल फाइनली हामी चाहिँ घुमडुल गरेर घुमफिर गरेर फर्किँदैछौँ ह्याप्पील्यान्डबाट। हेलो, आज कस्तो रह्यो दिन? एकदम सबैभन्दा मिठो चाहिँ के थियो?